आजको राशिफल 2082 साल पुसको 24 गते बिहिबार यानि कि 2026 जनवरी 8 तारिकको सम्पूर्ण मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, आर्थिक, सामाजिक, राजनैतिक, व्यापार, व्यवसाय सम्पूर्ण कुराको चर्चा परिचर्चा हामी यस विषयमा गर्नेछौँ। दैनिक रूपमा हामीलाई मयूर टेलिभिजनका माध्यमबाट श्रवण गर्दै आउनुभएको छ भने यहाँहरू देश विदेशबाट जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत छ। शुभ बिहानी। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस् भन्दै आउनुहोस्। उनै भगवानको आशीर्वाद र कृपाले हामीले दैनिक रूपमा पञ्चाङ्ग खण्ड पनि श्रवण गर्दैछौँ। तिथिवार, नक्षत्र, योग, करण जसलाई पञ्चाङ्ग भनिन्छ, दैनिक रूपमा पञ्चाङ्ग श्रवण गर्नाले हाम्रा मनका कामनाहरू परिपूर्ण हुने र भगवानको आशीर्वाद र भगवानको कृपा हामीलाई वर्षा हुने भएका कारणले गर्दाखेरि गङ्गादीमा गएर स्नान गर्दाखेरि जुन पुण्य हामीलाई प्राप्त हुन्थ्यो त्यो पुण्य मिल्ने भएका कारणले गर्दाखेरि हामीले दैनिक यहाँहरूलाई पञ्चाङ्ग खण्ड पनि श्रवण गराउँदैछौँ। आउनुहोस् पञ्चाङ्गका साथमा आजको दैनिक राशिफल खण्ड, जस अन्तर्गत हामीले आजको शुभ रङ, शुभ कलर, तपाईले आज कुन भगवानलाई स्मरण गर्नुपर्दछ, सम्पूर्ण कुराहरू हरेक दिन जोड्दै आइरहेका छौँ। आज पनि हामीले सम्पूर्ण कुराको चर्चा परिचर्चा गर्नेछौँ। त्यो चर्चा परिचर्चा गर्नुभन्दा पूर्व हामी पञ्चाङ्ग श्रवण गरौँ। आज 2082 साल पुस महिनाको 24 गते बिहिबार रहेको छ। दिनमान रहेको छ 10 घण्टा 25 मिनट। त्यस्तै गरेर बिहान सूर्योदय 6 बजेर 58 मिनटमा, सूर्यास्त 5 बजेर 23 मिनटमा। विशेष गरेर आज सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ। भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। हेमन्त ऋतु रहेको छ भने पौष महिना चलिरहेको छ। चान्द्रमान अनुसार चाहिँ माघ कृष्ण पक्षको आज पञ्चमी तिथि रहेको छ। 8 घडी 44 पला पञ्चमी तिथि रहनेछ। यानि कि बिहान 10 बजेर 27 मिनटसम्म पञ्चमी, तदुपरान्त षष्ठी तिथि लाग्नेछ। गुरुबार आज बृहस्पतिबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ, देवताको गुरु बृहस्पति। पूर्व फाल्गुनी नक्षत्र आज रहेको छ 23 घडी 46 पला, यानि कि बेलुका 4 बजेर 28 मिनटसम्म, तदुपरान्त उत्तर फाल्गुनी नक्षत्र लाग्नेछ। त्यस्तै गरी सौभाग्य योग रहेको छ 36 घडी 40 पला, गरकरण 38 घडी 5 पला। त्यसै गरी धनुराशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ, मिथुन राशिमा देवगुरु बृहस्पति गोचर गर्दै हुनुहुन्छ, चन्द्रमा आज सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ, 10 बजेर 39 मिनटमा कन्या राशिमा प्रवेश गर्नुहुनेछ। आउनुहोस् अब हामी कुरा गरौँ आजको मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, सम्पूर्ण कुराहरू जोड्ने प्रयास गर्नेछौँ। र आज तपाईँले कुन भगवानलाई स्मरण गर्नुपर्छ, आज तपाईँले कुन भगवानलाई सम्झँदै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुखद र आनन्दमय रहनेछ। यी सम्पूर्ण कुराहरू जोड्नेछौँ। सबैभन्दा पहिलो राशि मेष राशि। आज मेष राशिका जातकहरूका लागि धन मान दुवै थोक प्राप्त गर्ने दिनका रूपमा आज विश्लेषण गर्न सकिन्छ। सामान्य तपाईँ अर्काको कार्यमा संलग्न हुनुहुन्छ भने यहाँहरूका लागि आज अत्यन्तै राम्रो रहने देखिन्छ। राजनीतिमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। तपाईँले गर्न खोज्नुभएको कार्यमा भने दिनको उत्तरार्धको समयमा केही व्यवधानहरू आउन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। अलिकति सोच विचार गरेर अगाडि बढ्दाखेरि तपाईँको लागि राम्रो हुनेछ। इमान्दारिताले गर्दाखेरि तपाईँलाई सबैले मान्नेछन्। आजको दिनको उत्तरार्धको समय तपाईँको मिष्ठान्न भोजनादिको योग पनि बनेको छ। र आज विशेष गरेर विद्यार्थी वर्गहरूका लागि, विदेश स्वदेशमा रहेर अध्ययन अध्यापन गर्ने वर्गहरूका लागि भने आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व लक्ष्मीनारायण भगवानलाई स्मरण गर्दै आजको दिनको सुरुवात गर्दा तपाईँको दिन सुखद र आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ वृष राशि। आजको दिन वृष राशिका जातकहरूका लागि उत्तरदायित्वमा वृद्धि हुने, उत्तरदायित्व बढ्ने देखिन्छ। नयाँ कार्य गर्दै हुनुहुन्छ भने हौसला तपाईँलाई मिल्न सक्ने दिनका रूपमा आज रहेको छ। प्राविधिक क्षेत्रमा तपाईँ कार्यरत हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन राम्रो रहनेछ। उत्साह उमङ्गमा पनि वृद्धि हुनेछ। सोचेको कार्यहरू बन्नेछन्। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। आज विशेष गरेर ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने आज केही सतर्कता अपनाउनु पर्ने दिनका रूपमा रहेको देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ। त्यस्तै गरी कुनै पनि कर्म गर्नु पूर्व तपाईँले भगवान कृष्णजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्दा तपाईँको दिन सुखद आनन्दमय व्यतीत हुनेछ।
त्यस्तै गरी कुरा गरौँ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि सामान्यतया आज व्यापारी वर्गका लागि मनज्ञ लाभ लिने दिनका रूपमा रहेको देखिन्छ। विशेष गरेर आफन्तजनसँगको साथ र भेटघाट तपाईँको आज हुन सक्नेछ। रोकिएका घरेलु कार्यहरू तपाईँको अगाडि बढ्नेछन् र कागजाती कार्यबाट केही परेशान हुनुहुन्थ्यो, नबनेका थिए भने पनि आजको दिन तपाईँको ती कार्यहरू पुनः दोहोरिन सक्ने या चाहिँ ती कार्यहरू सम्पन्न हुन सक्ने सम्भावनाहरू पनि देखिन्छ। बौद्धिक क्षमतामा स्मरण हुनेछ। सृजनात्मक कार्यबाट तपाईँ अगाडि बढ्दाखेरि तपाईँको लागि राम्रो हुनेछ। व्यापारी वर्गका लागि पनि आजको दिन राम्रै रहेको छ। स्वदेशमा विदेशमा जहाँसुकै हुनुहुन्छ भने पनि व्यापारी वर्गका लागि आज विशेष दिनका रूपमा रहन सक्छ। दिनको उत्तरार्धको समयमा प्रेमीहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। आज सोचेको अनुसारका कार्यहरू सम्पन्न हुन सक्नेछन्। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व आज हनुमानजीलाई स्मरण गर्दै ओम हम हनुमते नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्दा दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ कर्कट राशि। आजको दिन कर्कट राशि हुनेहरूका लागि घरायसी काममा केही अमूल्य समय भने खर्च हुन सक्ने सम्भावनाहरू देखिन्छ। तपाईँले विशेष समयको केही पाबन्दीलाई बुझेर तपाईँ अगाडि बढ्दाखेरि तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। केही गल्तीहरू तपाईँले महसुस गर्न पाउनुहुनेछ आज र ती कमी कमजोरीलाई पुनः सच्याउन पनि तपाईँले पाउनुहुनेछ। केही चुनौतीहरूको सामना गर्न परे पनि दिनको उत्तरार्धको समयमा भने स्वास्थ्य स्थिति सामान्य केही कमजोर हुन सक्छ। दिनको उत्तरार्धको समय मिष्टान्न भोजन आदि पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, तर भोजन गरिरहँदाखेरि विशेष होस पुर्याउनु पर्ने स्थिति रहन्छ। तरल पदार्थहरू धेरै पिउनुहोला र आज साथीभाइको सहयोग पनि तपाईँलाई मिल्नेछ। विशेष गरेर जग्गा जमिनसँग सम्बन्धित कार्यमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन विशेष हुन सक्छ। त्यस्तै गरी आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै आजको दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सुखद र आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ सिंह राशि। सिंह राशिका जातकहरूका लागि आम्दानी आज अत्यन्तै राम्रो हुने देखिन्छ। अर्काको कार्यमा संलग्न हुनेहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। कृषि पशुपालनमा रहनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। विशेष गरेर अध्ययनको क्षेत्रमा विदेशमा हुनुहुन्छ तपाईँ यदि भने तपाईँहरूका लागि आजको दिन अत्यन्तै स्वर्णिम रहनेछ। व्यापारी वर्गका लागि भने आज केही ठुलो लगानीहरू गर्दै हुनुहुन्छ, त्यस्तो सोचमा हुनुहुन्छ भने आज तपाईँले कुनै पनि लगानीहरू ठुला क्षेत्रमा हात नहाल्नुहोला। आज विशेष गरेर व्यापारी वर्गले केही सतर्कता अपनाउनु पर्नेछ। कुनै पनि लगानीहरू आज नगर्नुहोला। दिनको उत्तरार्धको समयमा केही वाद विवाद पनि हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ या त्यस्तो स्थिति बन्न लागेको छ भने तपाईँ मौन बस्दाखेरि तपाईँको लागि आज फाइदा हुने देखिन्छ। धन सम्पत्तिमा केही वृद्धि हुन सक्छ। दिनको उत्तरार्धको समय भने तपाईँको मन प्रसन्न रहने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ रातो रङ। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व गणेशजीलाई स्मरण गर्दै गम गणपतये नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्दा तपाईँको दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ कन्या राशि। कन्या राशिका जातकहरूका लागि आज सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेट्ने देखिन्छ। सामान्य कामको चाप र थकाइ पनि वृद्धि हुने देखिन्छ। कामको चाप पनि आज अत्यन्तै बढ्न सक्छ। केही विश्रामको आवश्यक पनि रहन सक्छ। तपाईँले कुनै पनि ऋणको कार्यहरू गर्दै हुनुहुन्छ, ऋण लिने कार्य या ऋण दिने कार्य, कुनै पनि कार्य तपाईँले गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि त्यति धेरै राम्रो रहेको छैन। पारिवारिक जमघटका साथमा तपाईँको दिन व्यतीत हुनेछ र विशेष गरेर विदेशमा हुनुहुन्छ भनेदेखि कुनै पनि यात्राहरूमा संलग्न हुन लाग्नु भएको छ भने आज तपाईँले लामा यात्राहरू नगर्नुहोला। सकेसम्म गर्नै परेको स्थितिमा शिवजीलाई स्मरण गरेर मात्रै गर्नुहोला। आजको दिनको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। त्यस्तै गरी कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज भगवान शिवजीलाई नै स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्दा तपाईँको दिन सुखद र आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ तुला राशि। तुला राशि हुनेहरूका लागि हाँस खेल गरे अनुसारको तपाईँले अत्यन्तै मन प्रसन्न रहने देखिन्छ। विशेष गरेर भौतिक सुख तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। भ्रमण आदि पनि आज हुन सक्छन्। टाढाको यात्राहरू त कहीँ गर्दै हुनुहुन्छ भने धन ज्यादा खर्च हुन सक्ने सम्भावनाहरू चाहिँ आज रहन सक्छ। व्यापारी वर्गहरूका लागि पनि आज सामान्य राम्रै रहनेछ। भेटघाटकाले मन अत्यन्तै प्रसन्न रहने देखिन्छ, हर्षित हुनुहुनेछ। दिनको उत्तरार्धको समय भने तपाईँको लागि अत्यन्तै राम्रो रहन सक्छ। नयाँ मित्र, नयाँ साथीको साथ र सहयोग तपाईँले प्राप्त गर्ने सम्भावनाहरू पनि रहेको छ। विशेष गरेर सन्तान पक्षबाट पनि तपाईँको लागि आजको दिन राम्रो हुन सक्ने सम्भावनाहरू देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व आज बटुक भैरवलाई स्मरण गर्दै ओम भैरवाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सुखद र आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ वृश्चिक राशि। वृश्चिक राशिका जातकहरूका लागि समय मध्यम समय रहने देखिन्छ। कुनै पनि समाचार, नयाँ समाचारले तपाईँको मन प्रसन्न गराउनेछ। सोचे अनुसारको कार्य तपाईँले अगाडि गर्न सक्नुहुनेछ। स्वास्थ्य स्थितिमा अनुकूल रहने देखिन्छ भने काम गर्ने जाँगर, उत्साह, उमङ्ग भने आजको दिन वृद्धि हुनेछ। अत्यन्तै उत्साहका साथमा तपाईँले आफ्ना कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। तपाईँ अर्काको कार्यमा संलग्न हुनुहुन्छ भने मान सम्मान, पोस्ट पनि तपाईँको वृद्धि हुन सक्ने सम्भावना र आफूले सबैको मन जित्न सक्ने सम्भावना आज रहेको देखिन्छ। विशेष गरेर आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ रातो रङ। त्यस्तै गरी कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज काल भैरवलाई स्मरण गर्दै दिनको सुरुवात गर्दा तपाईँको दिन सुखद र आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ धनुराशि। धनुराशिका जातकहरूका लागि आज छरछिमेक, इष्टमित्र, बन्धुबान्धवको साथ र सहयोग राम्रो मिल्ने दिनका रूपमा रहेको देखिन्छ। खास गरी तपाईँले गर्न खोज्नुभएको कार्यमा अत्यन्तै सफलता मिल्नेछ। परिश्रम गरे अनुसारको प्रतिफल पनि राम्रै प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका कार्यहरू पुनः शुभारम्भ हुनेछन्। आजको दिनको मध्यम समयबाट भने तपाईँको लागि अत्यन्तै उत्साह उमङ्ग वृद्धि हुनेछ। विशेष गरेर अल्छीका कारणले गर्दाखेरि रोकिएका कार्यमा पुनः शुभारम्भ गर्नका लागि विलम्ब भएका कार्यहरू पनि तपाईँको हुन सक्नेछन्। विदेशमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि स्वर्णिम रहन सक्छ। विशेष गरेर यात्रा गर्दै हुनुहुन्छ, ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने चाहिँ आजको दिन तपाईँहरूले नगर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले भगवान शिवजीलाई नै स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्दा तपाईँको दिन राम्रो हुनेछ। त्यसै गरी कुरा गरौँ मकर राशि। मकर राशिका जातकहरूका लागि आजको दिन अत्यन्तै धार्मिक क्षेत्रमा हुनेहरूका लागि सकारात्मक हुने देखिन्छ। परोपकारजन्य क्रियाकलापबाट विशेष लाभ लिन सक्नुहुनेछ। शरीरमा आलस्यताको भाव पैदा भए तापनि दिनको उत्तरार्धको समय भने तपाईँको लागि राम्रै रहन सक्छ। आम्दानीमा केही कमी हुन सक्ने सम्भावना आज रहेको छ। ठुलो लगानीहरू गर्दै हुनुहुन्छ या गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ आज सतर्क अपनाउनु पर्छ। विशेष गरेर तपाईँले गर्नुभएको लगानीको प्रतिफल आज केही कमी हुन सक्ने भएका कारणले गर्दाखेरि आज तपाईँले ठुला लगानीहरू नगर्नुहोला। विशेष गरेर आफ्ना कमी कमजोरी कसैलाई पनि तपाईँले आजको दिनमा नभन्नुहोला र छिटो विश्वास आज नगर्नुहोला। कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भनेदेखि तपाईँले विशेष लाभ लिन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 8 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले भगवान गणेशजीलाई स्मरण गर्दै आजको दिनको सुरुवात गर्दा तपाईँको दिन सुखद र आनन्दमय रहनेछ। त्यसै गरी कुरा गरौँ कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि काममा केही चुनौतीहरू देखिन सक्छ। आज तपाईँले गर्नुभएको काम पुनः दोहोऱ्याउनु पर्ने सम्भावनाहरू पनि हुन सक्छ। सतर्क अपनाउनुहोला। भाइ र दाजुभाइको साथ र सहयोगमा केही चिसोपनहरू आउन सक्छ। मुद्दा मामिलाका कारणले गर्दाखेरि समस्याहरू थिए भनेदेखि आज तपाईँ एकदम स्थिर रहनुहोला। आज कुनै पनि त्यस्ता कार्यमा अग्रसर नबन्नुहोला। परिवारजनबाट साथ र सहयोग मिल्ने देखिन्छ। विशेष गरेर हर्षित तपाईँ आज हुनुहुनेछ। आध्यात्मिक क्षेत्रमा हुनेहरूका लागि, अध्यात्ममा रहने हुनेहरूका लागि आजको दिन विशेष रहनेछ। सोचे अनुसारको कार्यहरू पनि बन्नेछन्। प्रशस्त राम्रो समाचार तपाईँले सुन्न पाउनुहुनेछ। दिनको उत्तरार्धको समय भने तपाईँको लागि सुखद नै रहने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले भगवान विष्णु भगवानलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ। त्यस्तै गरी कुरा गरौँ मीन राशि। मीन राशिका जातकहरूका लागि आज समझदारी बढ्ने दिनका रूपमा रहेको देखिन्छ। सामान्य जनबाट विशेष गरेर मान सम्मान तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँको कार्यक्षेत्रमा पनि तपाईँको प्रशंसा हुनेछ। अभिभावकको भूमिका तपाईँले निर्वाह गर्न सक्नुहुनेछ। केही तपाईँमा विशेष जिम्मेवारीहरू पनि बढ्ने देखिन्छ। आजको दिन सावधानीका साथमा तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ सावधानी अपनाएर अगाडि बढ्नुपर्नेछ। धैर्य धारण गरेर अगाडि बढ्नाले दिनको उत्तरार्धको समयमा तपाईँको राम्रै दिन आज व्यतीत हुने देखिन्छ। विशेष गरेर स्वास्थ्यमा लामो समयबाट समस्याग्रस्त हुनुहुन्थ्यो भनेदेखि आजको दिन तपाईँको लागि केही हदसम्म सुख भएको, केही हदसम्म ती बिमारीहरू कम भएको जस्तो महसुस आज तपाईँलाई हुनेछ। दिनको उत्तरार्धको समय राम्रो व्यतीत हुनेछ। अब यसका साथमा हामीले मेषदेखि मीन राशिका लागि आजको शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ रातो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज लक्ष्मी मातालाई स्मरण गर्दै दिनको सुरुवात गर्दा राम्रो हुनेछ। पक्कै पनि तपाईँहरू जो जो जुन जुन राशिको हुनुहुन्छ यहाँहरू सबैको आजको दिन सुखद र आनन्दमय रहोस् भन्दै अब हामी बार बेलाको बारेमा जानकारी यहाँहरूलाई टक्राउँदैछौँ। बिहान 6:58 8:16 शुभ समय रहेको छ। त्यस्तै गरेर 8:16 9:34 रोग समय, 9:34 10:52 उद्वेग समय, त्यस्तै गरेर 10:52बाट 12:10 चर समय, 12:10बाट 13:28 लाभ समय, 13:28बाट 14:46 अमृत समय, 14:46बाट 16:04 काल समय र 16:04बाट 17:22 पुनः शुभ समय रहनेछ। यसका साथमा यहाँहरू सबैको आजको दिन सुखद र आनन्दमय रहोस्। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू मयूर टेलिभिजनका माध्यमबाट प्रत्यक्ष हामीलाई हेर्दै हुनुहुन्छ भने देश विदेशबाट जहाँ जहाँबाट जुन जुन सामाजिक सञ्जालका माध्यमबाट यहाँहरूले हामीलाई दैनिक रूपमा हेर्दै आइरहनु भएको छ, यहाँहरू सबैको आजको दिन सुखद र आनन्दमय रहोस्। भगवानको कृपा र भगवानको आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्, यही प्रार्थना गर्दै म बिदा माग्दछु। भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। आजको दिन यहाँहरू सबैको सुखद रहोस्। हामीले दैनिक रूपमा एक एक अध्याय स्वस्थानीको व्रत कथा पनि हजुरहरूलाई श्रवण गराउँदै आएका छौँ। हरेक दिन हजुरहरूले स्वस्थानीको कथा पनि श्रवण गर्नुहोला। हजुरहरू सबैलाई भगवतीको कृपा र स्वस्थानी आमाको आशीर्वाद एकदमै वर्षा होस्। जय होस्। हर हर महादेव।